मन्त्री अमित शाहले भन्नुभएको छ, भारतलाई विश्वकै सर्वबृहत जैविक खाद्य उत्पादक देश बनाउनुमा सहकारी समितिहरूको भूमिका महत्वपूर्ण रहनेछ। हिन्द महासागर क्षेत्रमा स्थिरता र सुरक्षा चुनौतीहरूको सामना गर्न भारत, मालदीव, मरिसस अनि श्रीलंकाले एउटा चार्टरमा अनि एउटा कोलम्बो सुरक्षा सम्मेलन सचिवालय स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। इजरायलले भनेको छ, मिसन पूरा भएपछि इजरायली सेना गाजाको केही इलाकाहरूबाट फर्किन सक्छ। र पेरिस ओलम्पिकको आज तेस्रो दिन पनि भारतलाई पदक जित्ने आशा छ। राष्ट्रपति र प्रधानमन्त्रीले हिजो स्वर्ण पदक जित्ने अवनी लेखरालाई बधाई दिनुभयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित भारत मण्डपममा जिल्ला न्यायपालिकाको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले सर्वोच्च न्यायालय स्थापना भएको 75 वर्ष पुगेको उपलक्ष्यमा एउटा डाक टिकट र सिक्का पनि जारी गर्नुहुनेछ। सर्वोच्च न्यायालयले आयोजना गर्ने दुई दिने सम्मेलनमा जिल्ला न्यायपालिकाको पूर्वाधार, समावेशी अदालत, न्यायिक सुरक्षा, प्रशिक्षण लगायत 5वटा सत्र हुनेछन्। समारोहमा भारतका मुख्य न्यायाधीश, केन्द्रीय कानून तथा न्यायमन्त्री तथा अटर्नी जनरलको पनि उपस्थिति रहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको पालघर जिल्लामा बाढवन बन्दरगाहको शिलान्यास गर्नुभयो। यसले अन्तर्राष्ट्रिय पोत मार्गहरूमा प्रत्यक्ष आवागमनको मार्गलाई सुनिश्चित गर्नेछ। प्रधानमन्त्री श्री मोदीले झण्डै 1560 करोड रुपियाँको 218 मत्स्य परियोजनाहरूको लोकार्पण र शिलान्यास पनि गर्नुभयो।
इस पोर्ट पर 76,000 करोड़ रुपए से ज्यादा खर्च किए जाएंगे। ये देश का सबसे बड़ा कंटेनर पोर्ट होगा। ये देश ही नहीं, दुनिया के सबसे गहरे पोर्ट में से एक महत्वपूर्ण पोर्ट होगा। ये पोर्ट महाराष्ट्र और देश के व्यापार का, औद्योगिक प्रगति का कितना बड़ा केंद्र बनेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले सिन्धुदुर्गमा छत्रपति शिवाजी महाराजको प्रतिमामा क्षति पुगेकोमा पनि खेद व्यक्त गर्दै माफी माग्नु भएको छ।
पिछले दिनों सिंधुदुर्ग में जो हुआ, मेरे लिए, मेरे सभी साथियों के लिए छत्रपति शिवाजी महाराज ये सिर्फ नाम नहीं है। हमारे लिए छत्रपति शिवाजी महाराज ये सिर्फ राजा महाराजा राजपुरुष मात्र नहीं है। हमारे लिए छत्रपति शिवाजी महाराज आराध्य देव है। और मैं आज सर झुका करके मेरे आराध्य देव छत्रपति शिवाजी महाराज की उनके चरणों में मस्तक रख के माफी मांगता हूं।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्सिङ मार्फत 3वटा वन्दे भारत ट्रेनहरूलाई हरियो झण्डा देखाई रवाना गर्नुहुनेछ। मेक इन इन्डिया आत्मनिर्भर भारतको परिकल्पनालाई साकार पार्दै अत्याधुनिक वन्दे भारत एक्सप्रेसले मेरठ लखनऊ, मदुरै बेंगलुरु र चेन्नई नागरकोइल गरी 3 रेलमार्गमा सम्पर्कलाई निकै सुविधाजनक बनाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी मंगलबारका दिन ब्रुनई सिंगापुरको 3 दिवसीय भ्रमणमा जानुहुनेछ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले ब्रुनईका सुल्तान हाजी हसनल बोकियाको निमन्त्रणमा प्रधानमन्त्री श्री मोदी मंगलबार ब्रुनई जाने जानकारी दिनुभएको हो।
This will be the first ever bilateral visit by an Indian Prime Minister to Brunei. The visit coincides with 40th anniversary of establishment of diplomatic ties between India and Brunei. Prime Minister will thereafter visit Singapore on 4th and 5th September 2024 at the invitation of Prime Minister His Excellency Mr. Lawrence Wong.
उपराष्ट्रपति जगदीप धनखड़ले महिलाहरूले विकासमा भाग नलिएसम्म देशले अपेक्षित विकास हासिल गर्न नसक्ने बताउनु भएको छ। दिल्ली विश्वविद्यालयको भारती कलेजमा हिजो आयोजित विकसित भारतमा महिलाहरूको भूमिका विषयमा चर्चा सत्रलाई सम्बोधित गर्दै उहाँले सो कुरा भन्नुभएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
सहकारिता मन्त्री अमित शाहले भारतलाई विश्वकै सबैभन्दा सर्वबृहत जैविक खाद्य उत्पादक देश बनाउने प्रधानमन्त्रीको सोचमा सहकारी समितिहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उहाँले जैविक खेती अभियान अहिले ठूलो चरणमा पुगेको पनि उल्लेख गर्नुभयो। श्री शाहले नेशनल कोअपरेटिभ अर्गेनिक्स लिमिटेड र उत्तराखण्ड अर्गेनिक्स कमोडिटी बोर्डबीच भएको समझदारी पत्रमा हस्ताक्षर समारोहलाई सम्बोधित गर्दै यो कुराहरू भन्नुभयो।
राष्ट्रीय सहकारी ऑर्गेनिक लिमिटेड और अमूल, ये दो मिलकर देश भर में अंतर्राष्ट्रीय मानांकों वाली लेबोरेटरीज, प्रयोगशालाओं का एक जाला बुनने वाले, जो ऑर्गेनिक भूमि का भी परीक्षण करेंगे और प्रोडक्ट का भी परीक्षण करेंगे कि ये ऑर्गेनिक है या नहीं।
राष्ट्रिय सुरक्षा एजेन्सी एनआईएले दिल्ली, हरियाणा, पञ्जाब र उत्तर प्रदेशका विभिन्न ठाउँहरूमा छापामारी गरेको छ। भाकपा माओवादी संगठनले उत्तर भारतमा आफ्नो विस्तार गर्न खोजिरहेको जानकारी पाएपछि यो विस्तार योजनालाई विफल पार्न छापामारी गरिएको हो। केन्द्रीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले फिनटेक क्षेत्रले नैतिक आर्टिफिसियल इन्टेलिजेन्समाथि ध्यान दिइरहेको र एआईको नैतिक उपयोगको माध्यमद्वारा धन शोधन र वित्तीय अपराधहरूसित सामना गर्ने उपाय खोज्ने आग्रह पनि गर्नुभयो। हिजो मुम्बईमा ग्लोबल फिनटेक फेस्ट 2024लाई उहाँले सम्बोधित गर्दै यो कुरा भन्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्रालयले प्रौद्योगिकी प्रक्रिया र कानून अनुसार अङ्गदान र प्रत्यारोपणलाई प्रोत्साहित गर्न आवश्यक सुधारका विषयमा चिन्तन शिविर आयोजित गरियो। हिजो नयाँ दिल्लीमा चिन्तन शिविरको उद्घाटन गर्नुहुँदै स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव एलएस चङ्सनले अङ्गदानलाई जीवन पद्धति बनाउने आवश्यकतामाथि जोड दिनुभयो। वक्फ संशोधन विधेयक 2024मा विभिन्न हितधारकहरूसँग विचार र सुझाव लिन संयुक्त संसदीय समितिको बैठक हिजो नयाँ दिल्लीमा बस्यो। लोकसभा सांसद जगदम्बिका पालको अध्यक्षतामा गठित समितिले व्यक्ति, गैर सरकारी संस्थान, विज्ञ संस्थान लगायत हितधारकहरूसँग विचार र सुझाव मागेको थियो। समितिको पहिलो बैठक यही 22 अगस्तको दिन भएको थियो। राष्ट्रिय स्वच्छ गंगा अभियानका लागि कार्यकारी समितिको बैठकमा 265 करोड रुपियाँ लागतको 9 परियोजनाहरूलाई स्वीकृति दिएको छ। देशको 8 मुख्य बुनियादी उद्योगहरूको वृद्धि दर 6.1% रहेको छ। 8 अन्य उद्योगहरूको संयुक्त सूचकाङ्क सिमेन्ट, कोइला, काँचो तेल, बिजुली, उर्वरक, प्राकृतिक ग्यास, रिफाइनरी उत्पादन र इस्पात लगायत प्रमुख क्षेत्रहरूको उत्पादन मापन गर्दछ। हिन्द महासागर क्षेत्रमा स्थिरता अनि सुरक्षा चुनौतीहरूको सामना गर्न भारत, मालदिव, मरिसस र श्रीलङ्काले एउटा चार्टर अनि एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यस समझदारी पत्रले श्रीलङ्काको कोलम्बोमा एउटा कोलम्बो सुरक्षा सम्मेलन सचिवालयको स्थापना गर्नेछ। हिजो श्रीलङ्काको कोलम्बोमा यस सम्झौतामा हस्ताक्षर गर्ने एउटा समारोहको आयोजना गरिएको थियो। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल अनि मालदिव, मरिसस र श्रीलङ्काका प्रतिनिधिहरूले यस सम्झौतामा हस्ताक्षर गरे। यस अवसरमा बोल्दै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले यस कोलम्बो सुरक्षा सम्मेलन सचिवालयको महत्त्वबारे प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, यस सम्झौताले हिन्द महासागर क्षेत्रको पारम्परिक, गैर पारम्परिक अनि उदयमान जटिल सुरक्षा चुनौतीहरूको सामना गर्नुमा धेरै मद्दत मिल्नेछ। यसमा आतंकवाद, कट्टरवाद, तस्करी, सङ्गठित अपराध, साइबर अपराध आदि जस्ता चुनौतीहरूको सामना गर्ने अनि सघन पूर्वाधारहरू र टेक्नोलोजीहरूको सुरक्षामा आपसी सहयोग र यसको निर्मूलन पार्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। इजरायलले हिजो घोषणा गर्दै भनेको छ, उसको सेनाले आफ्नो मिसन पूरा गरेपछि गाजापट्टीको खान युनिस र दिर अल बदाह सहरको कैयन इलाकाहरूबाट फर्किन सक्नेछ। प्यारिस ओलम्पिकको आज तेस्रो दिन निशानेबाजीमा भारतलाई पदक जित्ने आशा छ। हिजो 10 मिटर एयर राइफल स्पर्धामा स्वर्ण पदक जितेर भारतको पदक तालिकाको सुरुवात गर्ने अवनी लेखरालाई प्रधानमन्त्री नरेन्द्र मोदी तथा राष्ट्रपति द्रौपदी मुर्मुले बधाई दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।
FM 103.5 मेगाहर्जमा यो प्रसारण हो आकाशवाणीको नेपाली प्रसारण सेवाको। अब समय भइरहेछ कार्यक्रम अनुरोध संगीतको।